झलझली याद आउँदो नभए हेर्नुहोस् त।
ए थाल चाटेको त अनि लास्टै होला नि त अनि याद पनि बवाल छ। म चाहिँ यहाँ पुरा गाडी कार्कीहरूले चलाएको देश।
यो देशको प्रधानमन्त्री सुशीला कार्की, प्रहरी प्रमुख
Hello guys, welcome to back my YouTube channel हैन। तपाईहरुको लागि फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आएको छु। एकदम बवाल हुनेवाला छ हैन, हाँस्ने हँसाउने अनि एकदम इन्जोय गर्ने साथीहरु। Let's go this video.
हेक्का रहोस्, यो देश कार्कीहरूले चलाएको देश हो। यो देशको
कार्कीहरूले चलाएको देश।
प्रधानमन्त्री सुशीला कार्की, प्रहरी प्रमुख दानबहादुर कार्की, अनुसन्धान प्रमुख टेकेन्द्र कार्की, जेनजी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की, काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की, माओवादी नेता राम कार्की, एमाले नेता हिक्मत बहादुर कार्की, रासोपा नेत्री डाक्टर तोसीमा कार्की, चलेको हिरो विपिन कार्की, चलेको हिरोइन प्रियङ्का
आयो कार्की यति सबै हिरोइन सबै यार बवाल लाग्छ।
कार्की, हुँदा हुँदा अस्ति माई खोलामा शिला भेट्ने प्रमिला कार्की,
आयो सब कार्की कार्की भएछ अब त।
अनि यो भिडियो बनाउने म बसन्त कार्की।
रियाक्सन गर्नेमा त रोज कार्की फेरि के बबाल मिलिरह होला आज चाहिँ एकदम कार्की कार्कीको चाहिँ एकदम खत्रै अब होला जस्तो छ है। ओ गड,
खड्ग प्रसाद ओलीको चुनाव चिन्ह त्रिशूल।
त्रिशूल रे कतै त्यो
कहिलेबाट चेन्ज भएर त्रिशुलमा पुगेछ फेरि।
अस्ति बाले भन्नुभएको शिव चामलिङको त्रिशूल त होइन? अनि झाँक्रिनी दिज्यू, यो जोखानो हेराएको बेलामा अरूको पनि चुनाव चिन्ह सुनौ सुनौ लाग्यो मलाई। भनिदिनुहोस् त, ईश्वर पोखरेलको चाहिँ चुनाव चिन्ह के रहेछ?
ईश्वर पोखरेलको चुनाव चिन्ह कमण्डलु।
अनि प्रदीप ग्यावलीको?
ओ गड,
प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा।
के हो यहाँ त पुरै होइन, रामकुमारी झाँक्रीले त सबजनाको चाहिँ चुनाव चिन्ह त अनि पुरै खडै गर्दैछ जस्तो लाग्यो मलाई त।
बादलको नि बादलको,
बादलको चुनाव चिन्ह छेपारो।
अनि त्यो तोपबहादुर हो कि टोपबहादुरको चाहिँ के रहेछ नि?
टोपबहादुर रायमाझीको चुनाव चिन्ह यस्तै बिच्छी यस्तै के होला।
अनि रामकुमारी झाँक्रीको चुनाव चिन्ह चाहिँ यो लुते कुकुर भनेको होइन?
आयो ला लु त्यो कुकुरो पुर्याइदिएर कुमारीलाई चाहिँ फेरि
घरि यता लुतो सार्ने, घरि उता लुतो सार्ने।
बवाल छ यार।
नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद।
पख्नुहोस् त, फेरि यो भिडियो एकचोटि रिपिट गर्नुहोस् त।
नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद।
के हो यो? लाज लाग्यो?
लाज लाग्यो होला।
अलिक खुलेर भनौँ न। हुन त लाज पनि किन नलागोस् भने उतामा यस्तै गरेर थाल चाटेको अझै झलझली याद आउँदो नभए हेर्नुहोस् त।
आयो थाल चाटेको त अनि लास्टै होला नि त अनि याद पनि बवाल छ। म चाहिँ यहाँ पुरा गाडीमा बसिरहेको छु होइन, काम पनि छैन, अनि ट्याक्कै यहाँ चाहिँ गरेर अनि यसो भिडियो बनाइदिउँ भनेर कि के गर्ने गर्ने भयो, अनि एकदम मजा पनि होइन, हाँसिरहेको छु म चाहिँ।
अनि तपाईँले त हात पनि काट्नु भएछ नि।
हजुर, मैले उम्ला काटेर फाल्ने मेरो बुढीको लागि गर्दन काटिदिन्छु म। काटिदिउँ
यो मान्छे फेरि एकचोटि पुरा भाइरल भएर आएको थियो कि, हातमै काट्ने होइन, मान्छेलाई बुढीको लागि त गर्दन काटिदिन्छु भनेछ, अनि कहाँ गर्दन काटेपछि सकियो नि त भाइ, त्यो त बुढीको लागि हुँदै भएन नि त, गर्दन काटेपछि त खलास, जिन्दगी खतम के।
म घाँटी काट्यौँ, म घाँटी काट्यौँ।
ओ
बा, मध्य प्रदेशको मुख्यमन्त्री त शपथ खानालाई होटलमा गए रे नि त। शपथ खाना होटलमा गए रे?
फेरि बा चाहिँ के हो, डबल रोल जस्तो छ त अनि।
त अलि वर आइज, अलि वर आइज त। किन कुरेको फेरि?
ए चड्कन।
खानालाई होटलमा जाने, हग्नलाई टोयलेटमा जाने भन्ने कुरा पनि थाहा छैन तँलाई? चुप लाग्नुहोस् तपाईँ। शपथ भनेको थाहा छ तपाईँलाई? मलाई किन थाहा नहुनु? शपथ खाने, खाने भनेपछि खाने कुरा।
शपथ खाने भनेको त खानेकुरा पुरा।
अब यस्ता कुरा थाहा हुँदैन मलाई, जान्ने हुँदो रहेछ। ल एक्सन ढाल्नुहोस्। ल अब फर्काउनुहोस् त। हे तेरिका मान्छे होइन क्या, उसको स्कर्ट फर्काउनुहोस् भने।
स्कर्ट भएको त भ्याइएला नि त फेरि यार। के हो के हो आयो।
हे तेरिका अलिकति फर्काए जस्तो गर्ने भने क्या, पुरै फर्काउने भने हो र?
अलिकति थोरै। ओ my God यार।
मलाई एउटा मान्छे 15देखि 20 दिन मन परेदेखि त्यो मान्छे मलाई भेट्नु पनि छैन, बोल्नु पनि पर्दैन। त्यो 15देखि 20 दिन, एक महिना, 2 महिना, धेरै गयो 2 महिना मनपर्छ। त्यस पछाडि त्यो मान्छे मलाई सर्लकै मन पर्दैन, फेरि म अनि फेरि अर्कोमा फेरि त्यसको फोटो हेऱ्यो, फेरि प्रोफाइल स्टोरी हेऱ्यो, यसो फोटो यसो हेऱ्यो, लभ साइन हानिदियो, फेरि त्यो मान्छे के चिजले मलाई मनै पर्दैन। यसो हेर्छु मलाई के मन पर्दैन, मन पर्दैन, फेरि त्यो गरेको लाइक जति सबै अनुहार गर्दै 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 गयो, फेरि अर्को।
हौ नानी, एउटै रहेछ नि तिम्रो र मेरो बानी।
आऊ नानीको बानी त एकदम डेन्जर रहेछ।
अनि काका, अस्ति हाम्रो बालेन दाईले त्यो फुक अमेरिका फुक के के भन्ने स्ट्याटस किन डिलिट गरेर छन्?
श्रीमानलाई अतिसम्म गरेर बाहिरकाले गाली गरे हुनाले श्रीमानको मोबाइल फास्ट सबै जनताले थाहा पाउने भएको हुनाले श्रीमतीले लेखिदिए होइन। अनि लेख्ने बित्तिकै साथीले फोन गरेर ए के हो तेरो फोनबाट त यस्तो आयो भनेर भन्दै उसले सरको ए हो र भनेपछि त्यसलाई लाटी यस्तो लेख्नुहुन्छ भनेर उसले डिलिट गरे।
ए
10 मिनटमै
101 छ क्या, 101 के। अय्यो
डिलिट भयो नि त।
हाम्रो काकालाई थाहा नहुने कुरा त केही पनि छैन गाँठे। बिरालोले लुगाको गु पनि सुँगेरै पत्ता लगाइदिनुहुन्छ।
बाले त गरम गरेर छ नि यार।
यो गीत साह्रै नै विवादित भयो। खासमा यसको सिर्जनाकर्ता चाहिँ को?
च्याट जिपिटीलाई सोध्नु पहिलो हाँसो पहिलो बोलाइ यो गीत कसले गाएको भन्दाखेरि आदिति श्रेष्ठले गाउनुभएको।
ए यो च्याट जेपिटीको कुरा नगर न यार। च्याट जेपिटी जे पायो त्यही, जे पायो त्यही भन्ने कुरा पत्याएर हुन्छ? नचाहिने कुरा। ए कान्छा, भित्र लगाएर मसाज गर्दा एकछिन।
A few moments later.
लु अब भनौँ त कसको हो यो गीत?
उहाँको पर्मिसन नलिकन अब यताउति गरेर मैले यो होइन गीत गाएँ। अनि दर्शकहरूलाई पनि मैले अब यो मेरै गीत हो, मैले नै लेखेको यताउति भनेर गरेँ नि त। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, यसको लागि म नै दोषी भएँ।
आयो प्याट्टापुट्टा प्याट्टापुट्टा पारेपछि मान्छे ठिकमा आइहाल्ने रहेछ कि। सही बतायो नि त अहिले त नि।
जनता भन्छन् 3 लिटर पेट्रोल, वडा अध्यक्ष भन्छन् 3 लिटर रङ। खैरत जे होस्, हाम्रा वडा अध्यक्ष चाहिँ डाक्टर रहेछन् नि गाँठे। कसरी भने होला, 82 साललाई त 83 जस्ता लेख्दो रहेछन्।
आयो लौ मार्यो है लौ मार्यो, 82लाई 83 जस्तो हेर।
वडा अध्यक्षले 3 लिटर रङ ल्याउनुहोस् भनेर एउटा केटोलाई छाप हानेको टोकन दिएर पठाएछन्। अब त्यहाँनिर रङ भनेर नि खुलाइएन, केही भनेर खुलाएन। केटो चाहिँ नि त्यहाँ पुगिसकेपछि बिर्सेछ। यसो सोचेछ तारपिन तेल भन्नुभएको हो कि भनेर उसले फेरि 3 लिटर तारपिन तेल किनेर त के भन्नु, त्यो टोकन देखाएर 3 लिटर तेल लिएर गएछ।
के लिएर आएछ? आयो
जाँदा जाँदा बाटा एउटा केटो ठ्याक्क जङ्का भेट भयो। के ल्याएछ केटो भनेको त तारपिन तेल।
भनेछ। अनि यो हातको चाहिँ के हो भनेछ। यो वडा अध्यक्षले पठाएको टोकन भन्छ। यसो हेरे त 3 लिटर, यसो हातमा हेऱ्यो तारपिन भन्छ मोरो, यो त पेट्रोल जस्तो छ नि त भनेर उसलाई शङ्का लागेछ। अनि ठ्याक्क फोटो खिचेर उसले पठाइदिएछ, ल वडा अध्यक्षले चाहिँ 3 लिटर पेट्रोललाई चाहिँ नि छाप हानेर पठाएछन् भनेर हल्ला खिचाइदिएछ।
आयो।
खासमा त्यो पेट्रोल होइन रहेछ कि तारपिन तेल रहेछ। वडा अध्यक्षले रङ किन्न पठाएको, केटोले झुकेर तारपिन तेल ल्याएछ। हल्ला नफिजाउन यार, नचाहिने हल्ला नफिजाउन, कति भन्नु तिमीहरूलाई यार,
बबाल कमेन्ट यार, बबाल कमेन्ट है, बबाल है साथी।
ज्वाला साला फुटाइदिन्छ।
ओके।